हेलो हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले ढिलो भिडियो स्टार्ट गरेँ। आज चाहिँ म छोरा लिन जाँदैछु अहिले चाहिँ। अनि यस्तो चिसो भइरहेछ, हावा हानिरहेछ। अनि मैले चाहिँ यो टोपी लाएर हिँडिरहेको छु। कपाल पनि झरेर सक्नु लागिरहेछ, त्यही भएर आज चाहिँ मैले कपाल पनि डल्ला पारेको छु साथीहरू, गुम्टा बनाएको छु। अनि यहाँनिर बिरालो कुदेर कुकुर भइरहेको म तर्सिन। हेर कस्तो खालको चर्मठे कुकुर हौ, त्यो भेट्लास कुटै। यहाँबाट बाजे निस्केर जानुभयो गाडीमा। मेरो छोरा चाहिँ यो गाडी जहिले बाटोमा हिँड्दाखेरि छुन्थ्यो, सानो देख्थ्यो र होला। अम्मो हावाले हाने अनुहारमा टिरिर। तिम्रो लागि हो। यता उता जानुभयो। यति बुढो मान्छेहरूले पनि यसरी कुदाएर हिँड्नु सक्नुहुन्छ। मान्छेहरूले हामीलाई अटाउँदैन बरु। फेरि यता कुदातिर चाहिँ यस्तो स्पिड स्पिड गाडीहरू कुद्छ होइन साथीहरू, म त साह्रै डर लाग्छ। यहाँ माथि बस्नुपर्छ अनि मेरो छोरा आउँछ। हिजो चाहिँ अलिकति ढिलो भएर यहीँ तलतिरसम्म ल्याइदिनु भएको थियो। म तलबाट कुदेर आउँदा आउँदा उनीहरू अघि माथि आइरहेको थियो, अनि मलाई देखेर चाहिँ यता तल कुदाएको थियो गाडी। आज चाहिँ यहीँ अलिक छिटै निस्किरहेको। कस्तो गाला ठिरायो फेरि, भर्खरै मुख धोएर हिँडेको, सुतिरहेको थिएँ अनि जुरुक्कै उठेर मुख धोएर हिँडेको। अनुहार ठिरायो। तातो पानी मुख धुनु हुँदैन भन्नुहुन्छ, फेरि मलाई चाहिँ तातै पानी मात्रै धुनु मनपर्छ। चिसो छ क्या पानी चाहिँ, जतिखेर पनि हामीले चाहिँ पानी तातै बनाइराखेको हुन्छौँ, तातै पानी आइहाल्छ। चिसोले नधुँ भन्दाखेरि पनि त्यसैले झ्यामका झ्याम धोइहालिन्छ तातैले। के गर्नु, यस्तै छ मेरो गाला फुटेर उस्तै। साथीहरू, मेरो छोरा चाहिँ नआएर पर्खेको पर्खेकै भइरहेको छु। 3:45मा निस्किनु पर्ने, आज त 50 भइसक्यो, ल्याइदिनु भएकै छैन। अरू अरू स्कुलको बसहरू चाहिँ गइसक्यो, मेरो छोरा चाहिँ आएको छैन। के हो कुरा थाहा नभएर म यहाँ बसिरहेको छु। यो चुरोट खाएर यहाँ फाल्ने ठाउँ हो। अनि त बाहिर ठुटाहरू चुरोटको ठुटा फाल्यो भने पनि यहाँ एकजना मान्छे हुनुहुन्छ टिप्ने, एभ्री डे उहाँले चाहिँ टिपेर्दै हिँड्नुहुन्छ। ठुटा ठुटी बाहिर छ कि चिम्टाले चेपेर टिपेर बोरामा लाएर तल लानुहुन्छ बोकेर फोहोर भएकोमा। हामीतिर चाहिँ देख्नु हुँदैन, माथि माथितिर पनि जानुहुन्छ टिप्न। जहिले म यहाँ नानी ल्याउनु आउँदाखेरि टिप्नु आउनुहुन्छ क्या, एउटा बोरा र चिम्टा बोकेर। अघि यताबाट टिपेर उँधो जानुभयो। पर स्कुल बस नानीहरू पिराएर आइसक्यो, मेरो छोरा आएन आज, के भयो? साथीहरू, मेरो छोरा चाहिँ फाइनली आइसक्यो। आज चाहिँ त्यो स्कुलको ठुलो म्यामले नै ल्याइदिनु भएछ। अनि मेरो छोरा चाहिँ किन ढिलो आउनुभयो भनेर मैले कति हेरेँ हौ तिमीलाई। यता हेर न, यता हेर त, यता मोबाइलमा हेर त, मोबाइलमा हेऱ्यो। मम्मीलाई माया गर ल, तिमीलाई मम्मीलाई भेटेर खुसी हुनु पर्दैन? म त घर फर्किन लागिरहेको थिएँ, 51 52 भइसकेको थियो। अनि ठ्याक्कै 50:30मा आउँथ्यो, 45मा आउँथ्यो नि त, 3:45मा। अनि आज 51 52 भएदेखि चाहिँ भएपछि चाहिँ अब आज चाहिँ नआउने रहेछ। नवीनले म्यासेज गर्नुभयो होला, फोन गर्नुभयो होला, आज चाहिँ नल्याउने भनेर फर्किन लागिरहेको थिएँ। ठ्याक्कै आयो। के हौ, के भन्छ कता गरेर पो बोल्दैछ त फेरि। उपर एकचोटि खेल्नु जाने, उपर खेल्नु जाने जाउँ एकचोटि। मेरो छोरालाई खुसी बनाउनु पऱ्यो एकछिन। ओके, अघि स्कुलमा कति खेलेर आएको आएको कति। पिलेन कहाँ छ छोरा? पिलेन करायो। ल यहाँ नआएको धेरै भएको छ नि होइन? पिलेन कहाँ हौ? खै ब्याग खोल, ब्याग निकाल अनि जाऊ खेल्नु। पिलेन माथि हो क्या, आकाशमा हेर्नु हुँदैन, हेर्नु हुँदैन। भित्रको भित्र राखेको होला छोरालाई पनि। घाममा हेर्दाखेरि कस्तो आँखा नै चिमचिम गर्छ क्या, धेरै घाममा ननिकालेर पनि होला सायद। ब्याग छोरा निकाल छोरा, खै ब्याग म बोकिदिन्छु। ल माथि चढ, एकछिन खेल न त। के गर्न आयो छ्या। यो कोरियनहरूको खानेकुरा यति नमिठो गर्न सक्यो, मलाई त रिस उठ्दैन। सानो आऊ चेन लाउनु अनि मजाले चेन लगाएको छैन रहेछ खै। यसरी चेन लाउनु, चेन लाउनु आउनु यसरी। यसरी लुगाएको यसो गर न यसो। खै ज्याकेटको चेन खै म लाइन्छु, यसो गर। चेन भएन क्या छोरो, खै यसो गर। पिङ खेल्ने अरे। तिम्रै माया लाग्छ बरीलाई। यहाँ आउनु, यहाँ खेल्नु। पहिले पहिले चाहिँ हामीले यहाँ बेलुका बेलुका खेल्नु ल्याउँथ्यौँ गर्मी महिनामा चाहिँ। नवीन र म यता र यता बसिदिन्थ्यौँ, अनि छोरालाई चाहिँ बिचमा राखेर यहाँ राखेर अनि हल्लाउँथ्यौँ, यस्तो खुसी हुन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो छोराको फोटो स्कुलमा पनि टाल्छ यस्तोहरू, ब्यागमा पनि लगाइदिन्छ। बिरालो कहाँ कराउँदैछ? पर कति धेरै बिरालो छ। अघि तिनवटा थियो भर्खरै, अहिले एउटा मात्रै भइरहेछ। यहाँ आऊ, यहाँ आउनु त। टिक्लिक टिक्लिक टिक्लिक। पिङ्गो खेल्ने? अछु चिसोमा धेरै नराख्नु पर्यो, लान्छु अब मेरो छोरोलाई। पिङ खेल्ने? टुई, टुई, सुई, ए झर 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 हुँदैन रहेछ, लु घर जाउँ ल। अब घर लान्छु साथीहरू। ब्याग पनि धोइदिनु पर्ने छ, भोलि शुक्रबार हो, पर्सि र निकर्सी बिदा छ, धोइदिन्छु। उठ न, लाउनु बोक्नु ल यहाँ बोक्नु, आफै हिँड न। बोक्नु नै पर्ने अरे, बोक्नु नै पर्ने अरे। लड्छ है यसरी लामो ज्याकेट लाएर हिँड्छ क्या छोरी मान्छेले पनि कोरियातिर चाहिँ। अब झन् हिउँ पर्छ, यति लामो लाएर हिँड्छ नि हौ। फुक्लुक फुक्लुक। खै मामुलाई ए मेरो छोराले गर्नुभयो मामुलाई माया, स्कुल पनि पढेर आउनुभयो मेरो छोरो, होइन? हेरौँ कस्तो देख्यो। किन जिब्रो निकालेको छ्या। फुल फुल भन न, फुल भन न, फुल भन न। भाग्य मामु आइ हात गल्यो। धेरै भइसक्यो त साथीहरू गरमको चिज नउचालेकै, अब घरभित्रै पकाएर खाँदै बस्ने बानी भयो। अनि एकछिन एकछिन काले बोक्दाखेरि पनि यस्तो गल्छ कि बाहिरतिर निस्किँदाखेरि पनि प्रायः यसको बाबाले मात्रै बोक्नुहुन्छ। के भयो? हामी पुग्यौँ अब, हाम्रो रुम पुग्यौँ साथीहरू। अब।
अब हामी खाजा पकाएर खान्छौँ। यहाँतिर चाहिँ चोरको ठुटा टिप्न आएको छैन रहेछ है। यस्तरी छ। लु हिँड अगाडि हिँड। हिँड, हाम्रो घर आयो। ए कराउनु हुँदैन छोरा। हेर्नुहोस्। ल त्यता होइन, माथि। कम्ता दिमाग लाउँछ मेरो छोराले, त्यताबाट छिटो हुन्छ भनेर। डन हो मेरो छोरा, डन हो नि। हो हो अरे। अँ हो, त्यो चाहिँ हो। हाम्रो कोठा कुन हो भनेर पनि चिन्छ। फेरि हिँड, कहाँ हो है? लु देखाउनु है मामुलाई। हिँड हिँड। हाम्रो चाहिँ 3 तला माथि हो साथीहरू। अब उसले चिन्छ चिन्दैन। ए के नचिन्नु र हौ? कहाँ हो? हो त्यो? यता माथि जाउँ, यता माथि। ए यता हो, यता यता यता। मेरो छोराले चिन्यौ। उसले नै खोल्नुपर्छ अब उसलाई। साथीहरू, मैले चाहिँ अब मेरो छोरालाई खाजा पकाएँ अनि गिलीमा पकाएँ। यहाँ मेरो पछाडि कपडा यसरी नै हाम्रोमा त जहिले पनि यसरी नै लुगा छराएर सुकाउँछु। बाहिर धुलिन्छ, चिसोले सिटले सुक्दैन नि त। रेगुलर यसरी नै अब कति महिनासम्म चाहिँ। म चाहिँ यहाँ गिलीमाम पकाएर अन्डा भुटेर यसरी लिएको छु। अनि यो अब खुवाउँछु। मेरो छोराले गिलीमाम भनेपछि फेरि कति धेरै खान्छ। अनि यहाँ पानी पनि खाने र लु पानी पनि खानुहोस्। ए छोरो, स्कुलमा के खानुभयो? ए आयो ट्याक गर्यो। ए कसरी गर्नुभयो ट्याक? मुखमा पानी बोकेर खेल्छ त्यसरी। ए अबुई फटा, यहाँ मुखबाट पानी पिचिक्क निकालेर भुइँमा के त्यो होइन, पुछ्ने कुरा त्यो हो, अर्को हो, अर्को हो, त्यो लिएर आऊ। फटाइलाई नि, फटाइलाई पुछ। पुछ उसरी। हो, काम भनेको सिक्नुपर्छ अनि त्यहीँ गर्नु पनि पर्छ। लु पर लगिराख, पर लगिराख, पर। फटाइलाई काम बिगारेपछि गर्नु परेन त। फटाइलाई काम बिगार्नेलाई लु यहाँ आऊ, काखमा आऊ, काखमा आऊ न, यहाँ मेरो काखमा, म आफै खुवाउँछु क्या, त्यो त बुझ्दैन तिमीलाई। यहाँ मोबाइलमा नमस्ते भन, नमस्ते भन, मम्मा पनि खान्छु हाँस भन, हाँस भन न, अन्डा खान्छु हाँस भन न। बिहान स्कुल जाने बेलामा दुईवटा अन्डा खान्छ जहिले। स्कुलमा पनि के खान्छ कोनि, कोही बेला अन्डाहरू फुटाएर दिएर घोचिराखेकोहरू देखाउँछ। के के मन पराउँछ बाबुले चाहिँ स्कुलमा भनेर सोध्छ क्या। उनीहरूलाई अब जे खानु मन पर्छ, नानीले के खान्छ त्यही दिन्छ नि त, दिनु पनि पऱ्यो उनीहरूले, किनभने त्यत्रो पैसा तिर्नु परिरहेको छ। अनि हामीले चाहिँ अन्डाहरू खान्छ, दालमामहरू खान्छ भनेर भनेको थियौँ। अनि अन्डाहरू पनि दिनुहुने रहेछ मेरो छोरोलाई, अनि खाँदो रहेछ। यहाँ यता एक ठाउँ बसेर खाने होइन के सानो, म पनि खाने हो गाइस, अहिले यही खाने हो। छोराले खुवाउँछु अनि त्यसपछि म पनि खान्छु।
यो चाहिँ बिहान हिजोको बासी थियो, अनि त्यो बासी खाएँ, हिजोको सुँगुरको मासु अनि खाना। अनि त्यसपछि पिरो चाउचाउ खाएँ एउटा बनाएर। अनि अब यो गिलीमा पनि खाने हो। यो चाहिँ रातिको 6 बज्न आँटिसक्यो। अब हामी चाहिँ राति खाना पनि खान्नौँ, यही हो। किनभने भरे नवीन आउनु भएपछि, नवीनलाई घरमा आएपछि उसलाई चाहिँ के न के चाहिँ खानु नै पर्छ फेरि। अनि भरे आएर चाउचाउ, पिरो खालको चाउचाउहरू खानु मन गर्नुहुन्छ। अनि चाउचाउ अन्डाहरू खाइन्छ होला। ल्याऊ। मेरो मुलाको अचार पनि सक्नु आँट्यो साथीहरू, मेरो छोराले ल्याइदिएको। साह्रै मिठो लागिरहेको थियो, सक्नु आँट्यो। पानी आएछ कि के हो नि? खै छोडा होइन, ट्याक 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 गर्छ त अनि। ए, पानी आइरहेको छ साथीहरू, तर पातलो। यो कोरियाको मौसमको पनि केही टुङ्गो हुँदैन हो, छ्या। बाबाले छाता नलगाइ जानुभयो होला, भिज्नुहुन्छ होला। छोरा, चिसो हुन्छ टाउकोमा, निधारमा चिसो लाग्छ। छोरा, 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 हात चेप्यो, हात चेप्यो। हेर जिद्दी। लौ। ल साथीहरू, अब म चाहिँ छोरालाई फकाइ फकाइ भए पनि खाजा खुवाउँछु। हेर्दै गर्नुहोला मेरो भिडियो। किचनमा पनि भद्रगोल बनाइरहेको छ है। भुइँभुइँकै झिकेर बट्टाहरू, त्यो पानी तताउने मेसिनहरू भन्नु के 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 हो। चाहिँ अचारसँग खानु पऱ्यो, चित्तै बुझेन। मेरो अचार त सक्यो त, अब त झोल मात्रै छ, के गर्नु। मेरो मायाले बोलायो, नेटवर्क बिजी छ, टुङ टुङ। र फेरि आफै खाएको। यस्तो त छ त मेरो छोरा त, यस्तो त। टाउको हल्लाउँदै खाँदैछ। गुड। यस। यस भन छोरा। यस, यस। यसको बाबाले सिकाएर यस गर्छ नक्कले।